मेरो प्रियसी छैनन् तर म सिङ्गल पनि हैन। म जन्मनु अगाडि नै मेरो जीवनको तार हर तरहबाट एउटा आत्मासँग जोडिएको थियो। त्यही आत्माको छातीमा भरिएको श्वास लिँदै मैले यो धरतीमा जन्म लिएँ। आफ्नो अङ्गालोमा बाँधेर I love you भन्ने प्रियसी नभएर के भयो त? आफ्नो काखमा सारा ब्रह्माण्डको खुसी दिँदै मेरो हारेको शिरमा आशीर्वादले विजय गराउने मेरी आमा त छिन् मेरो साथमा, जसको माया केही वर्ष पहिले भेटिने प्रियसीको भन्दा कैयौँ गुणा बढी छ, जसको मायामा कुनै प्रकारको स्वार्थ छैन, जसलाई खुसी पार्न न त गुलाब किनेर दिनुपर्छ, न त चक्लेटको मोह नै उनलाई, न त बजारका महँगा उपहारले फकाउनुपर्छ, न त साथ र समयको बाचा नै। त्यसैले प्रियसी नभए पनि मायाको अर्थ सार्थक पार्ने मेरी प्राणभन्दा प्यारी आमासँग म यो प्रणय दिवस मनाउनेछु। मेरो प्रियसी छैनन् तर पनि म सिङ्गल हैन। म हुर्केर आज माया, प्रेम, सिङ्गल मिङ्गल भन्दै कसैको लायक बनाउने कोही छन् जसले हरेक दिन मेरो सुन्दर भविष्यको लागि दिनरात नभनी मेहनत गरिरहेका छन्। मेरो दुःखमा ढाडस दिने प्रियतम नभए पनि मेरो असफलतामा मेरो हात थामेर म छु, तैँले डराउनु पर्दैन भनेर साहस दिने मेरा बाबा छन्, जसले आफ्नो जीवनको पहिलो प्रेमलाई भन्दा पनि बढी प्रेमले मलाई हुर्काएका छन्। उनलाई खुसी पार्न मैले केही रित्याउनु पर्दैन, बरु उल्टै उनले मेरो सारा इच्छा चाहनालाई चुटकी भरमै पुरा गरिदिन्छन्। त्यसैले यो प्रणय दिवसको दिन म मेरो बाबालाई दिन्छु। आजसम्म उनको छत्रछायामा सहारा उनैले मलाई दिए। त्यसैले मेरो हैसियतले भ्याएको प्रेम र आदर्श रूपी सम्मानको साथ मेरो बाबाको साथमा म यो वर्षको प्रणय दिवस मनाउनेछु। मेरो साथमा प्रियसी छैनन् तर पनि म सिङ्गल भने होइन, किनकि मेरो हरेक आरोह अवरोहमा एउटा हात मेरो साथमा सधैँ हुन्छ, जसले अप्ठ्यारा बाटोमा मेरा खुट्टा लर्खराउँदा मलाई डोर्याउने गर्दछ। मेरो साथमा हुँदा म तिमी बिना बाँच्न सक्दिनँ भन्ने प्रियसी नभए पनि ओइ नआत्तिन, म सधैँ त छु तेरो साथमा भन्ने मेरो साथी त छ नि, जसले मेरा विशेषताहरूलाई बाहिर ल्याइदिन्छ। हजार इष्टमित्रभन्दा पनि नजिक र मलाई मात्रै म हुन प्रेरणा दिने साथीको साथमा पनि म रमाउन सक्छु। त्यसैले बिना सङ्कोच यो वर्षको प्रणय दिवस मेरो हर कदममा मलाई साथ दिने, मेरो सुखमा हाँस्ने अनि दुःखमा हौसला दिने मेरो प्रिय मित्रसँग मनाउनेछु। प्रियसी छैनन् के को प्रणय दिवस जस्तो लाग्थ्यो, तर प्रणयको अर्थ प्रेम हो भने त मेरो जीवनमा मैले प्रेम गर्ने र मलाई प्रेम गर्ने थुप्रै छन्। मेरो परिवार र साथीले जति प्रेम त मलाई अरू कसैले किन गर्ला र? निस्वार्थ प्रेमको उदाहरणमा परिवार अनि मित्रको चर्चा गर्छौँ, तर प्रणय दिवसमा किन हुँदै नभएको प्रियसी खोज्ने? अनि परिवार साथीभाइभन्दा पनि अर्को व्यक्ति जसले हामीलाई अझै धेरै प्रेम गर्छ, हामीलाई संसारको सबैभन्दा धेरै प्रेम गर्ने मनको लागि किन नरमाउने? मेरो लागि बिना स्वार्थ मेरो अन्तिम श्वाससम्म मलाई धेरै प्रेम गर्ने त म नै हो नि। मैले आफैलाई जति प्रेम त अरूलाई गर्न कसरी सकौँला र? तसर्थ यो प्रणय दिवस म किन नमनाउने? गुलाबको गुच्छासँगै रङ्गीन उपहार दिने प्रियसी नभएर के भयो त? म आफ्नै लागि आफ्नो संसार सजाउन सक्छु, आफ्नो लागि रमाउन सक्छु अनि आफैसँग खुसी हुन सक्छु। तसर्थ बिना प्रियसीको प्रणय दिवस म आफ्नै साथमा मनाउनेछु। अनि तपाईँ?